नेपाल क्रान्तिकारी शिक्षक संघको यो पाँचौं भक्तपुर जिल्ला सम्मेलनका उद्घाटन समारोहका प्रमुख अतिथि श्रद्धेय नेता कमरेड नारायणमान बिजुक्छे रोहितज्यू, शिक्षक संघका केन्द्रीय अध्यक्ष ज्ञान सागर प्रजापतिज्यू, काठमाडौँ जिल्लाका प्रतिनिधिज्यू, केन्द्रीय सदस्य अम्बिका न्याइचेज्यू, यहाँ उपस्थित प्रज्यूहरू, शिक्षक शिक्षिका साथीहरू र क्रान्तिकारी शिक्षक संघ आबद्ध सम्पूर्ण मित्रहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु र यो पाँचौं जिल्ला सम्मेलनको पूर्ण सफलताको कामना गर्छु र यो सम्मेलनबाट भोलिका दिनमा शिक्षकहरूबीच अझ बढी अन्तर्क्रियाहरू, अझ बढी छलफलहरू, अझ बढी अन्तर्संवादहरू र साथसाथै अध्ययन गोष्ठीहरू मार्फत हाम्रा शिक्षकहरूलाई अझ बढी परिष्कृत, अझ बढी सुझबुझका साथ अझ बढी तयार पार्नको निम्ति, बनाउनको निम्ति हाम्रो शिक्षक सङ्घ पनि सक्रिय हुने मेरो विश्वास छ र यो सम्मेलन त्यसको निम्ति एउटा भनौँ तयारी बैठक, तयारी कार्यक्रम साबित होस् भन्ने म शुभकामना व्यक्त गर्छु। र मेरो भनाइ म एउटा तपाईँ हामी सबैले सुनिसकेकै भनाइबाट सुरु गर्ने अनुमति चाहन्छु। दक्षिण अफ्रिकाको एउटा विश्वविद्यालयको प्रवेशद्वारमा लेखिएको, फेरि पनि आज पनि सान्दर्भिक छ, कुनै पनि मुलुकलाई ध्वस्त पार्न कुनै आणविक अस्त्र वा लामो दूरीसम्म प्रहार गर्ने क्षेप्यास्त्र प्रयोग गर्नु आवश्यक छैन। यसका लागि त्यो मुलुकको शैक्षिक स्तर ध्वस्त पारिदिए मात्रै पर्याप्त छ। विद्यार्थीहरूलाई परीक्षामा चिट चोर्न दिए पुग्छ, ताकि त्यस्ता डाक्टरका हातबाट बिरामीहरू मर्नेछन्, त्यस्ता इन्जिनियरबाट निर्मित भवनहरू ध्वस्त हुनेछन्, त्यस्ता अर्थविदका हातबाट पैसा हराउनेछ, त्यस्ता धार्मिक अभियन्ताका हातबाट मानवता मर्नेछ, त्यस्ता न्यायाधीशको हातबाट न्याय हराउनेछ। शिक्षा ध्वस्त हुनु नै मुलुक ध्वस्त हुनु हो। दक्षिण अफ्रिकाको एउटा विश्वविद्यालयमा लेखिएको यो भनाइ कहीँ कतै हाम्रै विश्वविद्यालयमा पनि लेखिएको हामी अनुभव गर्दैछौँ र हाम्रै देशको सन्दर्भलाई लिएर दक्षिण अफ्रिकालीहरूले लेखिदिएको हामी अनुभूत गर्दैछौँ। हाम्रो हकमा पनि, हाम्रो सन्दर्भमा पनि कुनै एउटा शब्द समेत साटफेर गर्नुपर्ने, कुनै एउटा शब्द समेत अलिकति अनुवादमा कन्जोस्याई गरेर हाम्रो सन्दर्भसँग जोड्नुपर्ने कुनै त्यस्तो बाध्यता छैन, अक्षरशः मिल्छ। यसको कारण हामी धेरैलाई थाहा छ, हामी सबैलाई थाहा छ। र साथसाथै अब धेरै अरूको के कुरा गरौँ, इभन अमेरिकीहरू, अमेरिकाकै एकजना पहिलाको शिक्षाकै एकजना अफिसर, त्यसको सचिव, शिक्षा मन्त्रालयको सचिव भन्नुहोस् या त्यहाँको शिक्षासँग सरोकार राख्ने आर्नी डनकन भन्नेले बताएको लेखेको यहाँ अझै सान्दर्भिक हुने म अनुभव गर्छु। उनले भनेका छन्, एउटा असल प्रधानाध्यापक बिना कुनै विद्यालय राम्रो हुन सक्दैन। विद्यालयमा असल प्रभाव भए मात्र शिक्षकहरू असल हुन्छन्। अनि जब विद्यालयले एउटा कुशल नेतृत्व पाउँछ तब राम्रा शिक्षकहरू आउँछन्, कडा परिश्रम गर्छन् र विद्यालयलाई राम्रो बनाउँछ। यसमा हामीमध्ये धेरै सहमत पक्कै पनि छौँ। र नेतृत्व, विद्यालय नेतृत्व, समाजको नेतृत्व या कुनै ठाउँको नेतृत्व कति महत्त्वपूर्ण हुन्छ भन्ने बारेमा हामी आफै भुक्तभोगीहरू छौँ र यसमा धेरै मलाई जहाँसम्म लाग्छ विवाद गरिराख्नुपर्ने आवश्यकता छैन। र हामीले कसरी तयारी गर्ने भन्ने विषयमा यो भनाइ आफै पनि पर्याप्त छ भन्ने लाग्छ। साथसाथै एकचोटि मलाई जहाँसम्म लाग्छ मेरो स्मरणले धोका दिएको छैन भने बेन्जामिन फ्र्याङ्कलिनले भनेको हुनुपर्छ, "Give me a good teacher, I will give you a good nation." मलाई एउटा असल शिक्षक दिनु, म एउटा असल देश दिन्छु। र यसरी यी सम्पूर्ण कुराहरू सायद हामी शिक्षक बन्नुभन्दा अगाडिदेखि हामीले सुन्दै आयौँ र कुनै एउटा प्रबन्धमा, कुनै एउटा निबन्धमा ती कुराहरू कोट गरेर हामीले सायद फर्स्ट, सेकेन्ड, थर्डको उपाधि पनि जित्यौँ होला हिजो विद्यार्थी जीवनमा, कलेज जीवनमा। र आज हामी कोही शिक्षक छौँ, कोही छौँ र साथसाथै कोही प्रशासनका प्रमुखहरू छौँ। र यी कुराहरूलाई हिजो प्रबन्ध निबन्धका लेखोटहरू मात्र, हामीले शब्दहरू मात्र र त्यतिखेर फर्स्ट सेकेन्ड थर्डको प्राइज जित्नको निम्ति मात्र जरुर लेखेका थिएनौँ र ती कुराहरू हाम्रा स्टेपिङ स्टोन्स थिए अथवा भनौँ हाम्रा खुड्किलाहरू थिए र हामी क्रमशः अगाडि बढ्छौँ भनेर हामी व्यवहारमा आज सिद्ध गर्ने जुन ठाउँमा छौँ ती ठाउँहरूमा हामीले पालना गरेनौँ, देखाएनौँ भने फेरि पनि हामी पनि यो देशका शासक प्रशासकहरूभन्दा के खालका, कति कम खालका हौला र। ती आज जो आज थुनिए र अथवा पुर्जी काटिएकाहरू छन् भ्रष्टाचारको अभियोगमा, सायद तिनीहरूले पनि ती कुराहरू लेखेकै हुन्, पढेकै हुन्, बुझेका पनि हुन् सायद। हिजो जेलमा बस्दा पनि, हिजो कहीँ कतै जाँदा पढ्दा, हेडमास्टर हुँदा या शिक्षक हुँदा पनि, तर आज तिनीहरूको गति, आज तिनीहरूको मति हेरौँ त। त्यसकारण यी विषयहरू सोचनीय छन् र आजको यो सन्दर्भ, आजको यो अवस्थामा यी विषयमा पनि ध्यान आकर्षण मैले एकदमै हार्दिकतापूर्वक ध्यान आकर्षण गराएँ। साथसाथै हामी शिक्षकहरू बीचमा बरोबर छलफलहरू हुने गर्छन् र रिटायर्ड शिक्षकहरू सायद आज हातमा गन्न मिल्नेहरू हुनुहुन्छ होला अथवा हुनुहुन्न। र कहिलेकाहीँ रिटायर्ड भइसकेपछि, रिटायरमेन्ट लिइसकेपछि मान्छेहरू आफ्नो विगततिर हेर्छन्। त्यो मानिसको स्वभावै हो। जस्तो सुकै भनौँ अधर्मीहरू, कोड अनकोड अधर्मीहरू, तिनीहरूले पनि जीवनको अन्तिम घडीमा आफ्नो विगत सम्झन्छन् र सायद के लेखेका छन्, के लेख्लान् हामीलाई थाहा छैन, हामी अनुमान मात्र गर्न सक्छौँ। र एकचोटि अज्ञात भनिएको छ, एनोनिमस है, त्यो अझै पनि म यहाँ दोहोऱ्याउन सान्दर्भिक ठान्छु। First I was dying to finish high school. विद्यालय, आफ्नो विद्यालय जीवन छिटो छिटो हतार हतारमा टुङ्ग्याउन मलाई साह्रै हतार थियो। एन्ड स्टार्ट कलेज, विद्यालय जीवनबाट कलेज पुग्न, आहा, हामीले सायद हामी मध्ये सबैले कहिले यो एसएलसी टुङ्गिन्छ होला र कलेज जाउँला, त्यो हामीले पनि सोचेका थियौँ। And then I was dying to finish college and start working. आहा, कलेज सलेज यो झ्याउ, यो जाँचको तनाव, यो टुङ्ग्याएर अब काम, आफ्नो व्यवसाय, आफ्नो पेसा, आफ्नो कर्म। And then I was dying for my children to grow old enough for schools so I could return to work. आहा, अब बच्चा बच्चीहरूले पनि, तिनीहरूले पनि पढ्न थाल्लान् र साथसाथै मेरो आफ्नो एक खालको भनौँ आफ्नो जिम्मेवारीबाट म मुक्त हुनेछु। And then I was dying to retire. आहा, त्यो सबै पछि म एकजना अवकाश प्राप्त व्यक्ति, शिक्षक अथवा कर्मचारी बन्न म हतारमा थिएँ। And now I am dying. आहा, रिटायरमेन्ट पनि भयो। त्यसपछि छिटो के आयो, आफ्नो मृत्युको घन्टी बजिरहेको उसले चाल पायो। And suddenly I realize I forgot to live. निष्कर्ष, टुङ्गो, निचोड के निस्क्यो? मैले त आफ्नो कामको सिलसिलामा मेरो जिम्मेवारी, मेरो कर्म, मेरो सेवा कर्म, मेरो योगदान अथवा मानिस भएर जुन मैले सार्थक काम गर्नुपर्ने हो, त्यो कामबाटै मैले एक हिसाबले भनौँ त्यही कुरा मैले छुट्याएको रहेछु, भुलेको रहेछु। हेर्नुहोस् त, यी कुराहरूको हामी शिकार नबनौँ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध हो। र हामी सबै जिम्मेवार शिक्षक, कर्मचारी या प्रअजीहरू हो, हामी सबैलाई थाहा छ यो दशक अलिकति गजबकै दशक बन्यो। यो 70 देखि अहिले हामी 80मा छौँ। हेर्नुहोस् त, 72 सालको सुरुवातमै वैशाख 12 गते ठुलो भूकम्प, ठुलै भूकम्प, र त्यो भूकम्प मलाई जहाँसम्म लाग्छ सयौं पटक आयो र हाम्रा कैयौं विद्यालयहरू ग्राउन्ड जिरोमा पुगे। र हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने मलाई जहाँसम्म लाग्छ 11-12 हजारले अकालको मृत्युवरण गरे 72 सालको भूकम्प। र त्यो बीचमा हामी सबैले अनुभव गरेको 72 सालको भन्दा अगाडिका विद्यार्थी, विद्यालय र शिक्षक र 72 पछिका विद्यालय, विद्यार्थी र शिक्षक फरक भए। हामीले त्यो अनुभव गर्यौं, हामीले त्यो पायौं। र अब के कति पायौं, के कति थियो भन्ने लेखाजोखा हामीसँग लिखित रूपमा नभए तापनि त्यो हाम्रो अनुभवको एउटा पत्रको रूपमा अझै पनि छ। सबैले एकचोटि मनमा, मैले यसलाई इलाबोरेट गरिनँ, 72 सालको भूकम्प अगाडि र पछाडिको हाम्रो शैक्षिक गतिविधि स्थिति या विद्यार्थीहरूको सोचाइको स्थिति या उनीहरूको प्रगति गतिविधि। र त्यसपछि 74 सालमा संविधान हामीले पाइसकेपछि 72 सालमै हामीले 74 भन्दा पनि अगाडि 72मै हामीले भूकम्पपछि हामीले नाकाबन्दी बेहोर्यौँ। अर्को एउटा देशको निम्ति एउटा घटना, दुर्घटना, एउटा भनौँ हाम्रो राजनीतिक परीक्षा थियो त्यो। भारतीय विस्तारवादले 72 सालको भूकम्पबाट हामी एकदमै हाम्रो अवस्था अत्यन्त कमजोर भइरहेकै अवस्थामा नाकाबन्दी लगायौँ र हामीले विरोध गर्यौँ। र 6 महिनापछि भारतको मोदी सरकार त्यो नाकाबन्दी फिर्ता लिन बाध्य भयो। र त्यसपछि फेरि हामी संविधान सँगसँगै हामी 2074 सालमा हामी चुनावमा गयौँ, देश चुनावमा गयो र त्यो घटना पनि हाम्रो निम्ति देशको इतिहासमा एउटा स्मरण गर्नुपर्ने स्थिति छ। त्यसपछि 76 सालमा, 76 सालदेखि लगातार 3 वर्षसम्म हामी कोरोनाबाट पीडित भयौँ। एउटा अदृश्य भाइरस कोभिड-19बाट हामी पीडित भयौँ र बाध्य भएर हामीले घर घर बसेर शैक्षणिक क्रियाकलाप र अरू क्रियाकलापहरू गर्न हामी बाध्य भयौँ। एउटा अदृश्य भाइरसले मानव जगतलाई कतिसम्म दुःख दिन सक्दो रहेछ भन्ने कुराको अनुमान अथवा अनुभव हामीले हासिल गर्यौँ र संसारै एक किसिमले फरक भयो अब। र स्वाभाविक रूपमा विद्यालय, कलेज, विश्वविद्यालयहरूको शिक्षण, शैक्षणिक क्रियाकलाप ती गतिविधिहरू प्रभावित भए र त्यस पश्चात हाम्रा विद्यार्थीहरू कसरी निस्के, कस्ता भएर निस्के र हाम्रा शिक्षकहरू कस्ता भएर निस्के, कस्ता भयौँ, कस्ता भए, त्यस बारेमा पनि मैले बताइराख्नु नपर्ला। र हुन त त्यो महामारीको कुरा थियो, तर महामारी पोस्ट कोभिड इफेक्टको विषयमा अहिले पनि फेरि पनि छलफल गर्न आवश्यक छ। र हामी अहिले त्यसको भूकम्पको पराकम्प जसरी हामीले बेहोर्यौँ, कोभिडको अहिले पनि पराकम्प। हुन त WHO ले अब कोभिड टुङ्गियो भनेर एनाउन्स गरिसकेको छ, तर त्यसको इफेक्ट हाम्रो लाइफमा, हाम्रो सोसाइटीमा अझै पनि टुङ्गिसकेको छैन, विशेष गरेर हाम्रा बालबालिकाहरूमा। र जसरी हामीले त्यतिखेर कोभिडमा हामीले इन्टरनेटको सुविधा दियौँ, हामीले मोबाइल ल्यापटपको सुविधा दियौँ, कम्प्युटरको सुविधा दियौँ, त्यो बाध्यकारी परिस्थिति थियो र अहिले हामी त्यसको एक किसिमले भनौँ दुष्प्रभाव हामी देख्दैछौँ। यो त्यो नभनौँ, सबैमा त्यो थोरै बढी देखिन्छ। अब यी विषयहरूमा पनि हामीले छलफल गर्न आवश्यक छ। र अहिले 79 सालमा हामीले अर्को चुनाव बेहोर्यौँ र साथसाथै अहिले 80 सालको सुरुवात अथवा भनौँ 80 सालको सुरुवातभन्दा अलिकति अगाडि त्यहाँदेखि नै नेपालमा अर्को हल्लीखल्ली मचियो। यो जुन किसिमको 33 वर्षको विषयमा विशेष गरेर नेपाल मजदुर किसान पार्टीले भनेको थियो, ठिक भएन। नेपालले गतिला शासकहरू पाएनन्, हामीले पाएनौँ। र यो देशमा अहिलेसम्म यो देशको दुरावस्था अथवा भनौँ आर्थिक रूपमा जुन किसिमको विसङ्गति छ, कमजोर अवस्था छ, त्यसको सारा जिम्मेवारी शासक दलहरू अहिलेसम्म प्रधानमन्त्री मन्त्री बन्नेहरूले नै लिनुपर्छ भनेर हाम्रो पार्टीले जुन ठहर गरेको थियो र आज देश त्यही निष्कर्षमा पुग्दैछ। 33 वर्षमा लगभग लगभग 28 जना हामीले प्रधानमन्त्री, 28-29 जना प्रधानमन्त्रीहरू हामीले पायौँ। के गरेका रहेछन्? सायद सम्भवतः धेरै सम्भावना छ निष्पक्ष रूपमा अथवा भनौँ यो देशमा एउटा गतिलो खालको न्यायपालिका अथवा भनौँ न्यायमूर्तिहरू गतिला खालका भएको भए र साथसाथै जनताको त्यो खालको स्पिरिट, त्यो खालको आन्दोलनको स्थिति हुँदो हो त अहिलेसम्म यो देशमा मन्त्री बनेका र प्रधानमन्त्रीका कमसेकम 33 वर्षमा प्रधानमन्त्री र मन्त्री बनेकाहरू कोही कोही पनि जोगिनेवाला छैनन्। यो यथार्थ हो। त्यसकारण यो 10 वर्ष, यो 33 वर्षको कुरा गर्न परेन, यो 10 वर्षको मात्र राजनीतिक, सामाजिक, शैक्षिक र आर्थिक कुराकानी गर्ने बेलामा यो देशमा हामीले जनविरोधीहरू र विदेशी आर्थिक दलाली गर्नेहरू, विदेशी पुँजीका दलाल र साथसाथै शैक्षिक माफियाहरू बाहेक हामीले देखेनौँ। स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा र संस्कृतिको क्षेत्रमा, ती सम्पूर्ण क्षेत्रमा विदेशीहरूले उठ भनेपछि उठ्ने, बस भनेपछि बस्ने कठपुतलीहरू, ती बाहेक हामीले पाएनौँ। त्यसकारण हामीले हाम्रो देश उँभो लागेको देख्न पाइरहेका छैनौँ। त्यसकारण हामी यी विषयहरूमा पनि हामी शिक्षकहरू, शिक्षक सङ्घ भनेको राजनीतिक चिन्तनको चौतारी, शैक्षिक चिन्तनको चौतारी, बौद्धिक चिन्तनको चौतारी। हाम्रो शिक्षक सङ्घलाई त्यो ढङ्गमा हामीले अगाडि बढाउन सकेको खण्डमा हाम्रो देश अथवा भनौँ हाम्रो समाज केही रूपमा भए पनि अगाडि बढ्ने निश्चित छ। र यस विषयमा पनि हाम्रो नेपाल क्रान्तिकारी शिक्षक सङ्घले छलफल गर्नेछ र तयारी थाल्नेछ, अगाडि बढ्नेछ भन्ने विश्वास छ। र जहाँसम्म भक्तपुर जिल्लाको सन्दर्भमा नेपाल क्रान्तिकारी शिक्षक संघका अग्रजहरू, नेपाल क्रान्तिकारी शिक्षक संघका अग्रजका पनि अग्रजहरू, नेपाल क्रान्तिकारी शिक्षक संघको मातृ पार्टी नेपाल मजदुर किसान पार्टीको then, योगदान, सेवा, समर्पण यदि त्यो नहुँदो हो त मलाई जहाँसम्म लाग्छ आज देशले कमसेकम एउटा उदाहरण आउनुहोस्, शिक्षाको क्षेत्रमा केही गरेको छ भने भक्तपुरमा छ भनेर विदेशीहरूलाई देखाउन, स्वदेशीहरूलाई देखाउन, गाउँठाउँमा पनि अलिकति ऊर्जा प्रवाह गर्न, अलिकति भनौँ एनर्जी फ्लो गर्नको निम्ति सायद देशले अर्को ठाउँ, अर्को उपयुक्त ठाउँ पाउने थिएन। हिजो एकजना भक्तपुरका एकजना शैक्षिक क्षेत्रका जिम्मेवार भेटेको थिएँ। उहाँले भन्नुभयो कमसेकम 5-6 हजार शिक्षक बन्न लालायित उत्सुकहरू भक्तपुर आउँदैछन्, कमसेकम अलिकति राम्रा राम्रा विद्यालयहरू देखायौँ भने तिनीहरू फेरि फर्केर जाने बेलामा, जाँच साँच दिएर फर्कने बेलामा कमसेकम अलिकति पोजिटिभ भाइब्स लिएर जानेछ भनेर उहाँले भनिराख्नु भएको थियो। भनेपछि त्यो स्थिति कमसेकम अलिकति उदाहरण दिने ठाउँै नभएको भए देशको हालत के हुन्थ्यो होला। कहिलेकाहीँ हामी सोच्छौँ इतिहासमा भनौँ संस्कृतिमा पढ्ने पढाउने बेलामा यो देशबाट काठमाडौँ उपत्यका एउटा निकाल्ने हो भने हाम्रो देशको अवस्था कस्तो होला भनेर कहिलेकाहीँ छलफल हुन्छ। त्यसै गरी यो देशबाट हिमालहरू जति निकालिदिने हो भने, माउन्ट एभरेस्ट निकालिदिने हो भने यो देशको चित्र कस्तो होला। त्यसै गरी हाम्रा नदी नालाहरू र तराई वन जङ्गल निकालिदिने हो भने यो देशको अवस्था कस्तो होला भनेर कहिलेकाहीँ छलफलहरू हामी चलाउँछौँ, हामी सुन्छौँ। त्यसकारण आज हामीले भक्तपुरबाट जुन किसिमको शैक्षिक, राजनीतिक, वैचारिक जुन काम क्रियाकलाप गतिविधिहरू, आन्दोलन भनौँ यसलाई, अब गतिविधि शब्दले न्याय गर्न सक्दैन सायद। अब यो आन्दोलन 50 वर्ष कमसेकममा पनि मेरो जानकारी भएसम्म 50-60 वर्ष भइसक्यौँ, हामी थाकेनौँ। हामी साथसाथै हाम्रो डिक्सनरीमा विचलन भन्ने शब्द भएन। अथक रूपमा त्यो पनि समर्पित भावका साथ, सेवा भावका साथ, प्राप्ति, लाभ, फाइदा हाम्रा अग्रजज्यूहरूमा त्यो भएन, त्यसकारण हामी यो ठाउँमा छौँ। र आज हेर्नुहोस् त, मन्त्री के का निम्ति बन्दा रहेछन्, शिक्षा मन्त्री के का निम्ति बन्दा रहेछन्, प्रधानमन्त्री उप प्रधानमन्त्री के का निम्ति बन्दा रहेछन्। हामी त हिजो विद्यालय जीवनमा हामीले पनि मन्तव्य दियौँ, 3 पुस्ता 7 पुस्ता कमाउनुको निम्ति यिनीहरू मन्त्री बन्दैछन् भनेर हिजो त अलिकति अनुमानको भरमा हामी बच्चा बेलामा बोल्थ्यौँ। आज हेर्नुहोस् त, दृश्य एकदमै सफा छ, एकदमै यति क्लियर, एक किसिमले भनौँ नाङ्गो नाच हामी त्यो देख्दैछौँ। त्यस्तो बीचमा यसरी भनौँ अत्यन्त प्रदूषित क्षेत्रमा बसिरहँदा हामीले जुन इन्ट्याक्ट राखिराखेका छौँ हाम्रो ठाउँलाई, हाम्रा भनौँ इन्स्टिट्युसन्सहरूलाई, भनेपछि यो चान्चुने थिएन होइन भन्ने कुरा पनि हामीले अलिकति त्यो बोध गर्न आवश्यक छ। त्यसले हामीलाई आत्मगौरवको भाव दिनेछ भन्ने मलाई लाग्छ। साथसाथै देशैभरि राजनीतिक दलहरू, शासक दलहरू प्रदूषित भइरहँदा, बदनाम भइरहँदा र तिनीहरू छिछि र दूरदूरका पात्रहरू, शासक नेताहरू छिछि र दूरदूर भइरहँदा, हास्यव्यङ्ग्यका पात्रहरू भइरहँदा हामी जुन किसिमले बेग्लै छवि हाम्रो पार्टीले, हाम्रो नेतृत्वले जुन किसिमको कायम गरेको छ, सायद यस्तो भीषण आँधी बेरी आइरहँदा अथवा भनौँ महामारी आइरहँदा जसरी जोगिँदा हामीले सफलताको अनुभव गर्यौँ, राजनीतिक वृत्तमा पनि त्यही हो भन्ने हामीलाई लाग्छ। त्यसकारण शिक्षक, हामी सबै शिक्षकहरूले त्यो आत्मगौरवका साथ हामीले यति मात्रले अझ पुग्दैन, यो आन्दोलनलाई अझ अर्को पुस्ता बीचमा, नयाँ पुस्ता बीचमा, विद्यार्थीहरू बीचमा, हाम्रा कक्षा कोठाहरू बीचमा पनि लान आवश्यक छ। त्यो जिम्मेवारी हामी सबैले बोकौँ, वहन गरौँ भन्ने अनुरोध हो। त्यसैको निम्ति यो सम्मेलन हो, त्यसैको निम्ति हाम्रो यो आन्दोलन हो। र हाम्रा शिक्षक सङ्घका अग्रजहरूले जसरी यहाँसम्म ल्याइ पुर्याउनु भयो, हाम्रा संस्थाहरूलाई, हाम्रो शैक्षिक क्षेत्रलाई, हाम्रो राजनीतिक आन्दोलनलाई अब योभन्दा पनि अझ अगाडि बढाउनु छ र फैलाउनु छ भन्ने यो जिम्मेवारीको विषयमा पनि बोध गरौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
साथसाथै यसरी भनिरहँदा अलिकति परको कुरा गर्ने हो भने हिजोका दिनहरूमा हाम्रै हेडमास्टरहरूको यसो कञ्चटमा गोली ताक्दै लामो बिदा चाहियो, लामो हडताल चाहियो, यी विद्यालयहरू हामी बन्द गरिदिन्छौँ, हामीले त पढ्न पाएनौँ पाएनौँ, यसलाई पनि बिगारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर हिजो बन्दुक बोकेर पिस्टोल बोकेर आइरहँदा हाम्रा मास्टरसाहबहरूले, हाम्रा शिक्षकज्यूहरूले जसरी सामना गर्नुभयो त्यो पनि एक खालको। आज हेर्नुहोस् त तिनीहरूको अवस्था के छ र हाम्रो अवस्था के छ। यो भिन्नताको विषयमा पनि हामीले अलिकति मनमा राख्न आवश्यक छ। हिजो अलिकति गाह्रो भयो होला, तर हामी अगाडि बढ्यौँ र शैक्षिक क्षेत्रको आज यो प्रतिष्ठा जुन छ अथवा भनौँ इज्जत जुन छ, हामीले एक दिनको प्रयासबाट प्राप्त गरेका थिएनौँ। जसरी Rome was built not in a day भन्ने कुरा छ, त्यसै गरी हाम्रो यो भनौँ आजको यो उपलब्धि, आजको यो प्रतिष्ठा अथवा इज्जत, यो पनि एकै दिनको प्रयासबाट बनेको थिएन, तर अझ अगाडि बढ्न आवश्यक छ भन्ने यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। साथसाथै अहिले शिक्षा क्षेत्रमा सबैभन्दा बढ्ता विदेशी हस्तक्षेप छ। काठमाडौँमा हामी जाने हो भने सबैभन्दा बढी विदेशी युनिभर्सिटी र विदेशी संस्थाहरूबाट अनुबन्धन सम्बन्धन प्राप्त गरेर चलाइरहेका इन्स्टिट्युसन्सहरू, कलेज, स्कुलहरू छन् र ती ठाउँहरूमा सरकारको कन्ट्रोल छैन, न पाठ्यक्रममा, न पाठ्य पुस्तकमा, न शिक्षकमा, न त्यहाँको नीतिमा। सरकार अत्यन्त एक हिसाबले भनौँ देशभित्र अर्को देश चल्दैछ। यो स्वाभाविक होइन, यो स्वीकार्य चिज होइन, यो हस्तक्षेपै हो। विशेष गरेर भारतीय संस्थाहरू, विशेष गरेर ब्रिटिस र अमेरिकन, यी तीनवटा देशका संस्थाहरू काठमाडौँमा सक्रिय छन् र हामीलाई हाम्रै देशमा दुईटा वर्ग मात्र होइन, अत्यन्त भनौँ सम्भ्रान्त वर्ग तिनीहरू तयार गर्दैछन् र उनीहरूको सामुदायिक विद्यालय र नेपालको स्वदेशी पढ्ने विद्यालयहरूमा तिनीहरूको ध्यानै नजानुको कारण यो हो। त्यसकारण ती विद्यालय अथवा भनौँ त्यो खालको परिस्थिति जुन छ त्यसको अन्त्यको निम्ति पनि हाम्रो शिक्षकहरूले, हाम्रो शिक्षक सङ्घले आवाज दिन आवश्यक छ र यो शिक्षा नीतिको विषयमा, पाठ्यक्रम निर्माणको विषयमा र पाठ्यपुस्तकको विषयमा जुन गाईजात्रा छ, बेवास्ता छ, भेदभाव छ, पक्षपात छ, त्यसको अन्त्यको निम्ति पनि हामीले आवाज दिन आवश्यक छ। साथसाथै केही दिन अगाडि भाइरल भयो, मासिक 60,000 एक कक्षामा पढ्नेको, भर्ना हुनुको निम्ति 2,25,000। त्यो फेरि पनि म संशोधन गरेर भन्छु, त्यो होइन, त्यो त जोगाउनको निम्ति बाहिर ल्याइएको, धेरैले त्यसलाई स्वीकारे होइन। कमसे कममा पनि 20-30 लाख लिन्छ एउटा बच्चा भर्ना गर्नको निम्ति। अपत्यारिलो। हामी त कहिलेकाहीँ यो सुन्ना एउटा होला र होइन होला भनेर हामी आफै विवाद गर्छौँ, वास्तविकता त्यो हो। 60,000 पनि, 60,000 त तपाईँ के भन्नुहुन्छ, भक्तपुरमा चलेका 2-3 वटा विद्यालयको रेटै त्यही छ। अझ भनौँ उता मनोहरा यतातिरको कुरा गर्ने हो भने कमसेकम एक डजन छन्, महिनामा 50-60 हजार एउटा बच्चाको 1-2 कक्षामा पढ्नेको यो स्थिति छ। भनेपछि सरकार के हेरेर बस्यो? शिक्षा मन्त्री कहाँ छन्? अनि एउटै प्रधानमन्त्रीले 15-16 वटा मन्त्रालय लिएर बस्ने अनि शिक्षा क्षेत्र कता पुग्छ, यस विषयमा हामीलाई थाहा छ। त्यसकारण यी विषयहरूमा पनि हाम्रो अलिकति चिन्ता, हाम्रो अलिकति विरोधको विषय अथवा भनौँ अलिकति छलफल गर्नुपर्ने विषय यी पनि हुन् भन्ने लाग्छ। साथसाथै अहिले केही विद्यालयहरू हरेक महिना जसो हामी खबरहरू, दुई प्रकारका खबरहरू सुन्छौँ। तपाईँ सुन्नुहुन्छ कि त निजी विद्यालयहरू बन्द भएको, कि त सार्वजनिक विद्यालयहरू, सामुदायिक विद्यालयहरू बन्द भएको। र यो स्थितिमा कसले पुर्यायो, कसरी पुर्यायो? हिजो लामो शैक्षिक हडताल गर्नेहरू यसको निम्ति जिम्मेवार। जब जब भारतमा एडमिसन ओपन भनेर त्यहाँ एकदम विज्ञापनहरू हुन्छ, यहाँ लामो हडतालहरू हुन्थे र त्यतिखेर हामीले एकदम, त्यतिखेर हामी विद्यार्थी थियौँ र त्यतिखेर हामीले विरोध गऱ्यौँ। अहिले पनि घुमाइ फिराइ त्यसको सिलसिला जारी छ, बाँकी छ, त्यसको ती कुराहरू अझै पनि छन्। त्यसकारण अहिले कि त विद्यालयहरू बन्द भएको हामी खबरहरू सुन्छौँ भने, कि त सहकारीहरू बन्द भएको र टाट पल्टेको या भनौँ आर्थिक रूपमा बेइमानी गरेको। र यी विषयहरू पनि ठुलो ठुलो एकजना शिक्षकको नाताले नलेखिकन बस्न मिल्ने खालका विषयहरू होइनन्। नबोलिकन खुरु खुरु क्लासमा गयो, विद्यालयमा गयो, घरमा गयो, आनन्द लियो, त्यति भएर बस्न मिल्ने खालको विषयहरू होइनन्। सहकारीहरू टाट पल्टिनु भनेको तपाईँ हामी टाट पल्टिनु हो। सहकारी सिद्धान्त त त्यो गरिबहरूको संस्था।
भनेपछि अमेरिकामा 3वटा ठुल्ठुला बैंकहरू टाट पल्टिसकेको हामीले खबर सुनिसकेका छौँ। 188वटा बैंकहरू अब टाट पल्टिने पाइपलाइनमा गइसकेका छन् भनेर त्यो घोषित नै कुरा हो। र हामी कहाँ पनि त्यही खालको परिस्थिति छ। अनि यो सुनिबस्ने, सुनेर पनि नबोल्ने, सुनेर पनि नबुझ्ने, सुनेर पनि नलेख्ने विषयहरू हुन् कि बोल्नुपर्ने, यी विषयहरूमा हामीले छलफल चलाउन आवश्यक छ। साथसाथै तपाईँ 5जना मान्छे भेट्नुहोस् अहिले, अथवा सरल भाषामा अभिभावक 5जना भेट्नुभयो भने 1 या 2जना सहकारीबाट ठगिएका। हामी अहिले भक्तपुरमा टाढाको काठमाडौँसम्म जाने, जिल्ला जिल्लामा जाने हो भने त अहिले एकदमै सङ्ख्या अत्यन्त बढी छ। 5जना मान्छे हामीले भेट्यौँ भने कि त त्यो सहकारीबाट ठगिएको, कि त बैङ्कबाट, या कुनै एउटा फाइनान्स अथवा भनौँ अहिलेको विभिन्न खालका वित्तीय संस्थाबाट। यो अवस्था बीचमा छौँ। अनि अर्थशास्त्र पढेका अनि अर्थशास्त्रको बारेमा बुझेका शिक्षकहरू अर्थशास्त्र खालि 11 कक्षाका 11 जना विद्यार्थीहरूलाई पढाएर म शिक्षक, म अर्थशास्त्री भनेर हामीले दाबी गरेर बस्यौँ भने त्यो झुट्टा साबित हुन्छ। हामी स्वयं आफैले खण्डन गरिरहेका हुन्छौँ। त्यसकारण जिम्मेवारी हाम्रो अलिकति यो त जस्तो कि महामारी आउँदा, कोभिड आउँदा जति बढी हामी सक्रिय भयौँ, अहिलेको यो त अदृश्य, हिजो अदृश्य खालको, अहिले त सदृश्य खालका महामारी आउँदैछन्, आर्थिक, राजनीतिक अनेक किसिमका। त्यसकारण यी विषयहरूमा पनि अलि छलफल गरौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। केही दिन अगाडि काठमाडौँमा केही मानिसहरूसँग भेटघाट हुँदा त्यहाँ संयोगले शिक्षकहरू पनि थिए। हाम्रो कलेज ब्याचलर लेभलसम्म चलिरहेको कलेज, पहिलासम्म हाम्रो 8वटा सेक्सन थिए ब्याचलर लेभलमा, अहिले मुस्किलले 2टा चलिरहेको छ। अहिले तपाईँ यसो जानुस्, ब्याचलर लेभल विशेष गरेर 12 कक्षा पछि ब्याचलर लेभल नेपालमा पढ्नेहरूको सङ्ख्या घट्दो छ, साह्रै घट्दो छ र विदेश पलायन। र गत साल योभन्दा अगाडिको सालमा 1,21,000ले विदेशमा पढ्नको निम्ति एनओसी लिए भनेर हामीले खबर सुन्यौँ, पलायन भए गए। र यो साल लगभग लगभग 1 लाख पुगिसकेको छ। अनि हाम्रो देशमा 11-15वटा त विश्वविद्यालयहरू छन्, अनि हाम्रै देशमा अनेकौं खालका विभिन्न खालका कलेजहरू छन्। यो भइरहेको के छ? यो मानव बेचबिखन हो कि होइन? यो अहिले मानव बेचबिखनको एउटा नाटक त यसको त पटाक्षेप अथवा भनौँ त्यो नाटक सुरु भयो, प्रधानमन्त्रीकै भाषामा भन्ने हो भने अब फिल्म सुरु भयो। भनेपछि यो पनि अर्को खालको विद्यार्थीहरूको जुन किसिमको भनौँ विदेश पलायन छ, यो पनि एक खालको मानव बेचबिखन हो कि होइन, कसरी हो, कसरी होइन, किन होइन, यस विषयमा पनि शिक्षकहरूले कक्षा कोठामा पनि, विद्यालय कलेजमा पनि साथसाथै अनेक क्षेत्रमा बहस छलफल चलाउनु पर्ने अहिलेको आवश्यकता छ। साथसाथै हामी सम्पूर्ण शिक्षकहरूले बेला मौकामा हाम्रै विद्यालय, हाम्रै कलेज, हाम्रै स्कुल र हाम्रै विभिन्न संस्थाहरू मार्फत शिक्षकहरू बीचमा, विद्यार्थीहरू बीचमा, अभिभावकहरू बीचमा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरूलाई पनि जोडेर अलिकति चिन्तनका कुराहरू, छलफलका कुराहरू, अन्तर्क्रियाका कुराहरू, बहसका कुराहरू र बाटो पहिल्याउने पक्ष विषयमा हामी अग्रसर हुनुपर्ने अहिलेको आवश्यकता छ। हामी चुप लाग्यौँ भने मलाई जहाँसम्म लाग्छ अब यो समाजलाई जोगाउन सम्भव त दुईटा पक्षबाट सम्भव छ, एउटा असल खालका राजनीतिक कार्यकर्ताहरूबाट र अर्को असल खालका शिक्षकहरूबाट। र यो देशमा हामी पनि असल शिक्षक भएर, हामी पनि असल कार्यकर्ता भएर हामी प्रस्तुत हुन सकेनौँ भने यो देशको दृश्य योभन्दा पनि अँध्यारो धमिलो हुनेछ, उज्यालो हुने छैन। र हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू अझै पनि अँध्यारोमा छामछुम गर्नुपर्ने परिस्थिति तयार हुनेछ। त्यसकारण त्यो दुर्दिन, त्यो दुर्दशा, त्यो विडम्बना बेहोर्न नपरोस्। त्यसको निम्ति हामी सबैले जिम्मेवारी, भूमिका, आफ्नो कर्तव्य वहन गरौँ, महसुस गरौँ, अगाडि बढौँ भन्ने अनुरोधका साथ यो सम्मेलनको पुनः एकपटक फेरि सफलताको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।